नमस्कार, मेरो युट्युब च्यानल एजुकेसनल भोइसमा यहाँहरू सबलाई स्वागत छ। म आज बिबिएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्समा युनिट 2 बाट 2079 मा आएको क्वेसन नम्बर 12 मा आएको क्वेसनको म यहाँ सल्भ गर्न जाँदैछु। यो क्वेसनमा के दिएको छ भने industry A imports goods worth rupees 2 lakh from China and sells the goods to industry B for rupees 4 lakh and to industry C for rupees 2,80,000। यसमा के भनेको छ भनेपछि इन्डस्ट्री ए ले चाइनाबाट 2 लाख बराबरको सामान आयात गर्यो र त्यसले चाहिँ त्यो 2 लाख बराबरको सामानलाई चाहिँ यो फिनिस गुडमा प्रोडक्ट के अरे फिनिस गुडमा चाहिँ चेन्ज गरेर इन्डस्ट्री बी लाई 4 लाखमा र इन्डस्ट्री सीलाई चाहिँ 2 लाखमा बेच्यो भनेको छ। अब यो इन्डस्ट्री ए को लागि 4 लाख र यो 2,80,000 यो भ्यालु अफ आउटपुट भयो र यो 2 लाख भनेको चाहिँ इम्पोर्ट भयो। अब यसलाई हामीले यसरी लेख्नु पर्यो। मैले पहिला सुरु यसरी हामीले चाहिँ दिएको रेकर्ड लेख्नु पर्यो। इन्डस्ट्री ए ले एकपटक 4 लाख इन्डस्ट्री बीलाई बेच्यो र इन्डस्ट्री सीलाई चाहिँ 2,80,000। यहाँ यसरी हामी हेर्न सक्छौँ। यो इम्पोर्ट गरेको यसको चाहिँ पर्चेज अफ र मेटेरियल अथवा क्यापिटल कन्जम्सन हुन्छ। यो क्यापिटल कन्जम्सनलाई हामीले इन्टरमिडिएट कन्जम्सन पनि भन्छौँ, हैन? सरी, क्यापिटल होइन, इन्टरमिडिएट कन्जम्सन। यसलाई हामीले यो 2 लाख हामीले यो कोलममा लेख्ने। त्यसपछि यसले चाहिँ यो 2 लाखबाट उसले चाहिँ इन्डस्ट्री बीलाई चाहिँ कति बेचेको छ? 4 लाख बेचेको छ, 4 लाखमा। र इन्डस्ट्री सीलाई चाहिँ 2,80,000 मा बेचेको छ। यसरी उसको चाहिँ यो भ्यालु अफ आउटपुट 6,80,000 भएको छ। अब हामीले यसको चाहिँ ग्रस भ्यालु निकाल्नुपर्छ। ग्रस भ्यालु भनेको के हो त? Value of output minus intermediate good हो। अब हामीले योबाट यो 6,80,000बाट 2 लाख घटाउँदाखेरि हामीले यसको चाहिँ ग्रस भ्यालु कति पाउँछौँ त? 4,80,000 पाउँछौँ। यो इन्डस्ट्री ए को लागि ग्रस भ्यालु भयो। हामीले पहिला सुरु यसमा ग्रस भ्यालु निकाल्ने र यो कति यो पाँचवटैको यो ग्रस भ्यालुलाई हामीले जोड्दाखेरि जिडिपी एट एमपी पाउँछौँ है। अब यसमा चाहिँ अर्को क्वेसन भनेको छ। अर्को क्वेसनमा के भनेको छ भने फेरि भन्छ industry B purchase goods worth rupees 80,000 हैन। अब यहाँनिर के भनेको छ भन्दाखेरि यो इन्डस्ट्री ए ले इन्डस्ट्री बीलाई चाहिँ 4 लाख बराबरको सामान बेचेको छ भनेपछि यो 4 लाख यो इन्डस्ट्री बीको चाहिँ के हुन सक्छ? यो इन्टरमिडिएट गुड हुन सक्छ है। 4 लाख इन्टरमिडिएट गुड्स भयो, किनभने यसलाई यसको इन्टरमिडिएट गुड्स यो भयो। त्यसपछि हामी यहाँनिर के भनेको छ अनि सीको इन्टरमिडिएट गुड्स कति छ भन्दाखेरि यो पर्चेज गरेको हो नि त, यसले एबाट किनेको भनेपछि यसले बेचेको भने यसले किनेको, त्यसकारण हाम्रो चाहिँ सीको चाहिँ इन्टरमिडिएटको ठाउँमा कति छ? 2,80,000, किनभने एउटाले बेचेको अर्कोको लागि चाहिँ यहाँनिर इन्टरमिडिएट कन्जम्सन भएको छ, किनभने फेरि यही सामानलाई प्रयोग गरेर उसले चाहिँ अर्को चाहिँ फिनिस्ड प्रडक्ट बनाउँदैछ। अब हामी अर्को क्वेसन हेर्छौँ। अब यहाँनिर भन्छ industry B purchase goods worth rupees 80,000। अब इन्डस्ट्रीले पर्चेज गर्यो, इन्डस्ट्री बीले पर्चेज गर्यो कतिको? 80। पर्चेज भनेको के हो त? र मेटेरियल हो। यसलाई हामीले चाहिँ यहाँ जोड्ने है, 80,000लाई हामीले जोड्ने। अनि यो 80,000 कोबाट किन्यो? एमबाट किन्यो भनेको एमको त यो के भयो? इन्डस्ट्री एमको के भयो त? यो इन्डस्ट्री एमको चाहिँ सेल्स भयो अथवा आउटपुट भयो। इन्डस्ट्री एमको 80,000 यो के भयो त? भ्यालु अफ आउटपुट भयो। अनि के हुन्छ? Goods and sells the goods to industry C for 60,000। अब यो बीले चाहिँ त्यो 80,000बाट इन्डस्ट्री सीलाई 60,000 बराबरको बेच्यो भनेपछि यहाँनिर 60,000 उसको के भयो त? सेल्स भयो। 60,000 प्लस अब अर्को भनेको छ six and export in India for 160,000 भन्छ। 1,60,000 बराबरको उसले चाहिँ इन्डियामा एक्सपोर्ट गर्यो भनेपछि यहाँनिर के गर्नु पर्यो? यो 60 त 1,60,000 हामीले जोड्नु पर्यो। अब यसको के भयो त? यहाँनिर 1,60,000 र 60,000 जोड्दाखेरि कति भयो? 12 1 2,20,000 भयो। यसको चाहिँ टोटल सेल्स यति भयो अथवा भ्यालु अफ आउटपुट कति भयो? 260 भयो। त्यसपछि फेरि अर्को क्वेसन हेरौँ हामीले। अब इन्डस्ट्री सीले, अब यसको पनि हामीले जोडौँ। यो जुन 4 लाख र 80,000 छ, यो 4,80,000लाई जोड्दाखेरि हाम्रो चाहिँ इन्टरमिडिएट कन्जम्सन कति छ त? कति भयो त? 480,000 भयो। अब हामीले योबाट यो 2,20,000बाट 2,20,000बाट हामीले यो घटाउँदाखेरि के आउँछ? ग्रस भ्यालु कसको आउँछ? बीको आउँछ। यो गर्दाखेरि 460 भनेपछि माइनस 2,60,000 यसको चाहिँ ग्रस भ्यालु आयो। अब हामी जाउँ सीमा। अब C industry C purchase goods from industry N। एनबाट उसले चाहिँ पर्चेज गर्यो भने एनको लागि र मेटेरियल, सीको लागि र मेटेरियल कति भयो? सीको लागि र मेटेरियल एउटा भयो 280, त्यसपछि प्लस अर्को यो 60,000, अनि त्यसपछि योभन्दा पहिला सुरु 60,000मा चाहिँ के अरे 60,000 भयो। अनि यो 60,000 सेल्स गर्यो कहाँ? गुड्स टु हाउस होल्ड। र उसले चाहिँ 60,000मा किनेको र मेटेरियललाई यो 60,000 कहाँबाट किनेको? यो चाहिँ इन्डस्ट्री यानबाट किनेको हो। ल, इन्डस्ट्री यानबाट किनेको नि यसको चाहिँ भ्यालु अफ आउटपुट भयो र यो 60 यहाँ सीको लागि के भयो त? र मेटेरियल भयो। अब यसले यसलाई कतिमा बेच्यो भन्दाखेरि 6,80,000मा बेच्यो र यहाँनिर यसको चाहिँ 6,80,000 भयो। अब अघि हामीले चाहिँ के छुट्याएका थियौँ भन्दाखेरि यो जुन 2,80,000 यो भयो र अर्को चाहिँ यो के भन्छ यो इन्डस्ट्री बीले चाहिँ सोल्ड गरेको एउटा के अरे कतिमा 60 र अर्को चाहिँ इन्डस्ट्री सी 60 भनेपछि यहाँनिर अर्को 60 आयो, अर्को 60 आयो जो चाहिँ हामीले यो कहाँबाट आयो, यो 60 कहाँबाट आयो भनेपछि यहाँनिर चाहिँ यो 60,000। अब हामीले चाहिँ यो 60,000 कहाँबाट आयो भनेपछि यो 160 इन्डियामा बेच्यो, यो यसको भइगयो, यो 280 यसको चाहिँ टोटल चाहिँ इन्टरमिडिएट कन्जम्सन कति हो 280, त्यसपछि 60, त्यसपछि अर्को 60 भनेपछि यो यहाँनिरको यो 60 कहाँबाट आयो भन्दाखेरि यो 60 उसले चाहिँ सीलाई दिएको थियो भनेपछि सीले चाहिँ पर्चेस गर्यो, यो 60 चाहिँ बीले सीलाई 60,000 बेच्दाखेरि यति आयो। र अब यसको टोटल गर्दाखेरि हामीले कति पाउँछौँ भने सबै गरेर यो 60 120 30 भनेपछि 4, यो चाहिँ सब जोड्दाखेरि 4 लाख आयो। अब हामीले यो 6,80,000बाट 4 लाख घटाउने, 4 लाख घटाउँदाखेरि हाम्रो यो आउँछ 2,80,000 आउँछ। अब यो चाहिँ इन्डस्ट्री सीको ग्रस भ्यालु भयो। अब यो एमले चाहिँ कतैबाट किनेको छैन, यसको चाहिँ इन्टरमिडिएट 0 हुन्छ र एनको पनि इन्टरमिडिएट यिनले कतैबाट किनेको छैन, यसको चाहिँ 0 हुन्छ। भनेपछि अब योबाट यो घटाउँदा त हाम्रो कति आउने भयो त? यो यसको 80,000 आउने भयो। त्यसपछि यसको चाहिँ यो एनको चाहिँ 60,000 आउने भयो। अब यति हामीले चाहिँ यो टेबल बनाइसकेपछि अब हामीले यो जुन इन्डस्ट्री ए को ग्रस भ्यालु, इन्डस्ट्री बी को ग्रस भ्यालु, इन्डस्ट्री सी को ग्रस भ्यालु र हाम्रो चाहिँ यो के भन्छ यो एम को चाहिँ इन्डस्ट्री एम को ग्रस भ्यालु र इन्डस्ट्री एन को ग्रस भ्यालुलाई यो पुरैलाई जोड्दाखेरि हामीले के पाउँछौँ त? हामीले पाउँछौँ जिडिपी एट एमपी। यहाँ भनेको छ यदि सबै इन्फर्मेसनहरू प्रयोग using this information compute GDP at MP by value added method भनेको छ। अब हामीले जिभिए एमपी र जिडिपी एट एमपी हैन, यसलाई यो ग्रस भ्यालुलाई जोड्दाखेरि हामीले के भन्छौँ? यसलाई जिभिए एट एमपी पनि भन्छौँ। तर हाम्रो चाहिँ यो क्वेसनमा के दिएको छ? जिडिपी दिएको छ। अब यो जिभिए एट एमपी भन्नु र जिडिपी एट एमपी भन्नु एउटै हो। अब यसलाई हामीले के गर्छौँ? हामीले चाहिँ ए इन्डस्ट्रीको भ्यालु, बी इन्डस्ट्रीको भ्यालु, सी इन्डस्ट्रीको भ्यालु, एम इन्डस्ट्रीको भ्यालु र एन इन्डस्ट्रीको भ्यालु सबलाई इन्डस्ट्री ए को भ्यालु, इन्डस्ट्री बी को भ्यालु, इन्डस्ट्री सी को भ्यालु र इन्डस्ट्री एम र एन को भ्यालु हामीले के गर्छौँ त यहाँबाट राख्छौँ, यो टेबलबाट यो यहाँबाट यसरी यो राख्छौँ। यो राख्दाखेरि हाम्रो चाहिँ कति छ? 480 छ है। माथि चाहिँ यो चाहिँ 480 छ, 480। अब हामीले चाहिँ यहाँ के लेखौँ? 480,000 अर्थात् 4,80,000। त्यसपछि अर्को छ यो माइनस 260,000, यसलाई ब्राकेटभित्र लेख्छौँ माइनस 260,000 अनि प्लस यो 280,000, 280,000 प्लस अनि यो 80,000 है, यो एम र एनको हैन, एमको चाहिँ 80,000 प्लस एनको चाहिँ 60,000। यो सबलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ यो 80 र 60 1,40,000, 1,40,000 र 2,80,000, 3,20,000, 3,20,000 भनेपछि 4 लाख, 4 लाख। अब यसलाई यसरी गरे पनि भयो, योबाट यो घटाउने हैन, योबाट अथवा यसरी गर्ने, यो सबैलाई चाहिँ एकमुष्ट जोड्दाखेरि कति आउँछ? यो 80 र 60 1,40,000 भयो, 1,40,000 8 4 12, 2,20,000, 2,20,000, 2 4,20,000, 4,20,000 मा यो 4 लाख, 8 लाख, 9 लाख भनेपछि यसरी सबैलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ सबै 6,40,000। यो हाम्रो के भयो त? जिडिपी एट एमपी। तर हामीलाई जिडिपी एट एमपी मात्रै निकाल्न भनेको छ, तर हामीलाई नेसनल इन्कम भने भनेको छैन है। अब नेसनल इन्कम नभनेको हुनाले यसलाई हामी यति एउटा एन्सर यो भयो। त्यसपछि हामीलाई चाहिँ अर्को क्वेसन सोधेको छ, does this method avoid using double counting, give reason. के यो विधिले दोहोरो गणनाको विधिलाई चाहिँ हटाएको छ, कारण दिनुहोस् भनेको छ। हो, अब यसले चाहिँ यहाँ के गरेको छ भन्दाखेरि हामीले यो भ्यालु अफ आउटपुटबाट भ्यालु अफ आउटपुटबाट यो घटाएका छौँ, इन्टरमिडिएट कन्जम्सन घटाएको छ, त्यसकारण यसले चाहिँ के गरेको छ त दोहोरो गणनाको समस्या हुनबाट बचाएको छ। अब यसलाई हामीले यसरी लेख्न सक्छौँ। यो ए नम्बरमा सोधेको छ, बी नम्बरमा अब इट के सोधेको छ? It avoids, AVOIDS, avoids the problem of double counting Double counting because intermediate consumption is subtracted, because intermediate consumption is subtracted भने पनि भयो, deducted भने पनि भयो, deducted from value of output, value of output।